ल केटा भाले बासिरहेको छ है। गुड मर्निङ फ्रम भैरवा है। ल त मित्रहरू, सबैको दिनचर्या दामी जाओस्, सबैको दिन खतरा होस् रकन है। आज चाहिँ भैरवाको मौसम हुस्सो छ, चिसो त त्यस्तो खासै छैन, तर हुस्सो चाहिँ डेन्जर छ है। हेर्दै जाऊँ है कस्तो छ त आजको मौसम। र यहाँ हाम्रो सेनापतिहरू पिसाब फेर्न बाहिर निक्लिरहेछ है त। ल मित्रहरू, गुड मर्निङ फेरि सबैजनालाई, have a nice day. सबैको दिनचर्या दामी जाओस्। ल यहाँ रातो फुल फुलिरहेछ, यहाँ फेरि पारिजात पनि फुलिरहेछ है। सही भयो कि पारिजात यहाँ बाहिर लगाइदिएको त। यहाँ पनि रातो फुल छ है, कता गयो देखिन्न धेरै, यहाँ रहेछ रातो फुल। है यो पनि फुल छ है, यो पनि फुल छ, दामी फुल छ। कहिले फुल्ने बहुत टाइम लाग्यो यसले पनि। ल है त मित्रहरू, यस्तो छ त भइरहेको मौसम। आज हुस्सो लाग्यो, हुस्सो त यहीँ मात्र लाग्ने हो कि अन्त विदेशतिर पनि लाग्छ हो, विदेशतिर पनि लाग्छ अनि यहाँ पनि लाग्छ भन्नु होला है। हाम्रो ठाउँमा त यस्तो हुस्सो लाग्छ है। ल है त मित्रहरू, have a nice day सबैजनालाई। मित्रहरू, आफ्नो अगाडि आएपछि त के गर्ने हो थाहा छँदैछ सबैलाई। फोहोरको व्यवस्थापन गर्नुपर्छ है, हामीले नै हो फोहोरको व्यवस्थापन गर्ने। केटा हो, केटा हो त भनिदियो कि सब बुढाबुढी मात्रै छन् भन्नुहुन्छ मम्मीले, सब निक्लेर गर्दा नि हुन्छ, केही हुँदैन। आफ्नो दैलो अगाडि फोहोर टिप्दा फेरि सबैले केटाहरूले मात्र गर्नुपर्छ नि छैन, सबले गर्दा हुन्छ है। आफ्नो अगाडि फोहोर टिप्ने, व्यवस्थापन गर्ने, चिटिक्क बनाउने है, सबै मिलेर गर्नुपर्छ। सबै आफू आफ्नो दैलो अगाडि गऱ्यो भने देश सफा सुग्घर भइहाल्छ नि। देश सफा सुग्घर भएपछि त टुरिस्टहरू त यस्तै उर्लिन्छ। केटा भोला खाने केटाहरू त छ्या, तिमीहरू हेर्दा कतिजना, तिनवटा डस्टबिनमा फाल्न केटा यार, चारवटा, चारजना मूर्ख, यहाँ पाँचवटा मूर्ख केटाहरू तिमीहरू भोला खाएर जहाँ पाए त्यहीँ फाल्नेहरू, देशको एकदम काम नलाग्ने व्यक्तिहरू जस्तो लाग्छ कहिलेकाहीँ मलाई। देश फोहोर गर्नलाई जन्मे जस्तो लाग्छ। धेरै केटा हो, भोला खाएर जहाँ पाए त्यहीँ नफाल। ऊ त्यहाँ गाईले हग्दैछ। ल है सूर्यदेव, केटाहरूलाई बुद्धि दिनु। ल है केटा, बुद्धि लगाएर काम गर्नु। सोच्नु त हाम्रो गाउँ यस्तै सफा भयो भने कस्तो देखिन्छ हिँड्दाखेरि, हाम्रो गाउँ मजा आउँछ नि। हाम्रो ठाउँ हिँड्दाखेरि शिक्षित व्यक्तिहरू बस्ने रहेछन् जस्तो पनि सुनिन्छ, मान्छेहरूले राम्रो पनि भन्छन् नि। यो ल झारी पनि काटेछ हेर्नुहोस्, मजाले हेर्नु। यो फोहोर जताततै छ हाम्रो गाउँमा अहिले। सबले आफ्नो घर दैलो अगाडि आफै गर्नु कुन सा के ठुलो कुराहरू। अब पनि ओडालाई कुरेर बस्नुहुन्छ, आएर गर्देला भन्नु भने तपाईँहरू मूर्ख हुनुहुन्छ हेर्नु है। त्यही भएर काट्दैकै छ। अब यहाँ अलिअलि प्लास्टिक छ, यस्तो प्लास्टिकै सबले ट्याक्क पिकअप गर्नु होला, सफा पनि देखिन्छ, राम्रो पनि देखिन्छ। हेर्नु त ल, अलिअलि व्यवस्थापन होला, व्यवस्थापन गर्नु, राम्रो पनि देखिन्छ। हेर्नु है, समाज गर्नु आफू आफू निक्लिएर गर्नु कि आफ्नो दैलो अगाडि सबैको भइहाल्छ नि राम्रो। ल है त, यत्तिको राम्रो चाहिँ बस्नुपर्छ है हामी नेपालीहरू। कुन चाहिँ ठुलो कुरा हो र है, भयो त राम्रो। अङ्कल नमस्ते। ल है त केटा हो, बुद्धि पुऱ्याएर आफ्नो दैलो अगाडि सबले सफा राखे। हाम्रो अङ्कल पनि जानुभयो। ल है त केटा हो, बुद्धि पुरा। ल हेर्नु त, यति धेरै फोहोर निक्ल्यो, यति धेरै फोहोरमा पनि भोला सबसे धेरै छ। भनेपछि केटा हो हेर्दा भोला खाएर ठाउँमा फाले होइनस् है तिमीहरूले। हेर केटा, अघिभन्दा राम्रो देखियो नि। फोहोर उठाउँदा फेरि 10 मिनटको पनि काम थिएन। ल हेर कति चेन्ज देखिन्छ, 10 मिनट नबित्दै चेन्ज देखिन्छ हेर केटा हो। त्यही भएर हाने, मैले त यहाँसम्म हानेको, मैले पहिलेदेखि यो सब संरक्षण मैले गरेको है। यहाँसम्म चाहिँ संरक्षण गरेको थिएँ मैले, यता एरिया कोही नभएर, आफ्नो यताको एरियामा कोही नभएर। अब यहाँ टाटाको सोरुम बन्दैछ, टाटाले अवश्य गराउँछ जस्तो लाग्छ मलाई है। ल हेर केटा हो, यत्तिको दामी खतरा देखिसकेन अघि र अहिलेमा। हेर बिना फोहोर हिँड्न कति मजा आउँछ, हेर्दा हेर्दै हिँड्न भाइ मजै आउँछ नि होइन, बिना फोहोर। ठ्याक ठ्याक फुलहरू पनि छ कि यहाँ, निलो फुल चाहिँ यो खै केटा है, निलो फुल चाहिँ यसमा है। ए ल हेरे केटा, यस्तो फुल चाहिँ दिमाग पुरा केटा बना यस्तै दामी छ नि।
हाम्रो भैरवा। ल हामी मलामी जाँदैछौँ है, आमाको देवघाट जाँदैछौँ मलामी आज। ल ल है, अहिले दाउन्ने आइपुगेछ, काम चलिरहेछ यो दाउन्नेको बाटोमा, गाडीको जाम छ, काम चलिरहेछ, त्यही भएर त्यसले गर्दा गाडीको जाम पनि छ है। दाउन्नेमा मजाले काम चलिरहेछ है, बाटो चाहिँ धमाधम बनिरहेछ, त्यो जताततै बनेको रहेछ, खुसी लाग्यो। उता बनिरहेछ, छिटै बन्छ बाटो। ल
त्यहाँ
यस्तो चाहिँ बनाउँदैछ, भत्किँदैछ, यस्तो चाहिँ कन्डिसन दाउन्नेको ओह्रालोतिरको साइड।
यो अर्थै छैन बनाएर। अलि माथि
यो बाटो यस्तो चाहिँ बाटो धेरै पहिरो गइरहेछ, भत्की पनि रहेछ है बनाएको ठाउँ, डेन्जर पहिरो जाने ठाउँ रहेछ यो। नारायणघाट आयो हामी अहिले, नारायणघाट चोकमा। नारायणघाट चोकमा छौँ अहिले हामी, नारायणघाट चोकमा। है
परिक्रमा पनि हुन्छ।
यतैबाट जाऊँ देवघाट धाम। आज भिनाजु र म चाहिँ देवघाट धाम घुम्न आएको छौँ। यहाँ घुम्नुभन्दा पनि मलामी हो होइन भिनाजु, घुम्न त भन्न मिलेन नि, मलामी आएको।
हो मलाई
ल है घुमघाम चलिरहेको छ, देखाउँदै जान्छु त। ल यता पुलनिर हामी पुल हेर्न आएको छौँ, पुल हेरेर जाऊँ भनेर हो।
त्यहाँबाट झार्ने
सब बजार छ है
कहाँनिर छ पुल?
यहाँ छ कि पुलको हनुमान मन्दिर हुन्छ।
यही पुल होइन पो यताबाट।
यतिबाट के आउनु न गइन्छ कि। ल यहाँ नि मन्दिर ब्रह्मदेव हो क्या, ब्रह्मदेव र शिवजी।
कति जाम
ल हामी त्यहाँ पुलमा आएका छ, पुलमा ए पुलको ट्राभल गराउँछु है म। ओहो दाइलाई कहाँ देख्यो जस्तो लाग्थ्यो यार टिकटकमा, यो दाइलाई के कमेडी नि त मान्छे त।
ल है हाम्रो पुल हो है। पुलमा हिँड्न नि मजा आउँछ, हल्लाउँदै हिँड्न झन् मजा आउँछ।
त्यति छ रोडला तल हेर,
त्यहाँ लोटिने लोटिने यही त लोट्ने हो, तल खसिन्न होला पक्कै।
अझै अलिकति कम भयो क्या सनसेट, अझै तल हुनुपर्थ्यो।
दामी देखिन्थ्यो त्यस्तो भयो भने त। ल है मित्रहरू यस्तो छ है।
त्यो साइड
ल तपाईँ पनि आउनु न,
ल
पछि हेर्दाखेरि मजा आउँछ कि। अहिले त खासै हुन्न। यहाँ बाइक पनि चल्ने रहेछ है, बाइक पनि कुद्ने रहेछ। ल है अब हामी पुलबाट जाँदैछौँ है त। दामी छ भ्यू, यस्तो छ है केटा हो। हामी कहाँ हो भनेपछि देवघाट हो है, देवघाट देख्यो। ल है त अब जाँदैछौँ हामी। मान्छेहरू बहुत हिँड्ने रहेछ नि पुलमा। जाऊँ बिना जाउँ। ल है हामी यहाँबाट जाँदैछौँ है, अब घुमेर चाहिँ भ्याइयो। अब चाहिँ यहाँबाट जाँदैछौँ है। ल है पढ्नु है, यहाँ ढेक्क के के रहेछ। सफा सफा त देख्छु है मैले। ल यस्तो भिडभाड छ आज चाहिँ देवघाटमा। ट्याक्क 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 ट्याक्क।
यो उल्टो भयो।
आजको प्रोग्राम पनि सकियो यहाँको दागबत्ती आमालाई।
होइन, खानेकुरा चाहिँ पकाएको बेच्ने त्यस्तो काट्नु।
ल है देवघाटसम्मै हामी। ल अब हामी चाहिँ घरतिर लाग्दै है। म घना जङ्गलमा छु है अहिले, सही छ नि जङ्गल है, पुरै सालै सालको रुख छ यहाँ चाहिँ। हाम्रो गाडी चाहिँ त्यहाँ छ। घना जङ्गलबाट आइयो है। मित्रहरू गुड नाइट सबैजनालाई। आज राति 11:30 बजी आइयो घर। ल त सबैजनालाई good night, have a sweet dream and thank you for watching this video है। Thank you, good night.